माघ कृष्ण एकादशी कथा। श्रमचन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिष्टतेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अथ माघ कृष्ण एकादशी कथा। दाल्भ्य उवाच। मर्त्यलोके तु सम्प्राप्ता पापं कुर्वन्ति जन्तवः वर्महत्यादि पापैश्च हन्यैश्च विविधैर्युतः परद्रव्यपहारश्च परव्यसनमोहिता कथं न यन्ति नरकं ब्रह्मन् तद्ब्रूहि तत्त्वतः। अनायासेन भगवान् दानेनाल्पेन केनचित् पापं प्रशमयति तेन तद्वक्तुमर्हसि। पुलस्त्य उवाच। साधु साधु महाभाग गुह्येन वर्म विष्णुन्द्रदेवतैः तदहं कथयिष्यामि त्वया पुष्टो द्विजोत्तम। ततो माघे तु सम्प्राप्ते शुचिस्नातो जितेन्द्रिया कामक्रोधाभिमानेस्यार्लोभपैशून्यवर्जितः देवदेवं च संस्मृत्य पादौ प्राक्षल्यवारिणः। भूमावपत्रं ग्राह्यं गोमयं तत्र मानव तिलान् प्रक्षिप्य कार्पासं पिण्डकाश्चैव कारयेत्। अष्टोत्तरशतं चैव नात्र कार्यविचारणा। ततो माघे च सम्प्राप्ते ह्यदौ चैव भवेद्यदिः। मूले वा कृष्णपक्षस्यैकादश्यां गृहमं ततः गृह्ण्यात् फलपुत्रफलदं विधानं तत्र मे शृणुः। देवदेवं समभ्यर्च्य सुस्नातः परिणशुचिः कृष्णनामानि संकीर्त्य शुचिरम्भासु च सर्वदा। रात्रौ जागरणं कुर्याद् रात्रौ होमं च कारयेत्। अर्चयेद् देवदेवेशं शङ्खचक्रं गदाधरं चन्दनागारुकपूरैः नैवेद्यैः शर्करादिभिः संस्मृते नाम्ना च ततः कृष्णाख्येन पुनः पुनः कुष्माण्डैः नारिकेलैश्च अथवा बीजपूरकैः सर्वभावेऽपि विप्रेन्द्र षष्ठं भुङ्क्ते फलं ततः। अर्घ्ये दत्त्वा विधानेन पूजयित्वा जनार्दनं कृष्ण कृष्ण कृपालोतो मगतिं गति प्रदः। संसारार्णवमग्नानां प्रसीद परमेश्वर नमस्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावन। सुब्रह्मण्य नमस्तेस्तु महापुरुष पूर्वजः। गृहाणार्घ्यं मया दत्तं लक्ष्म्या सह जगत्पते। ततस्तु पूजयेद् विप्रम् उदकुम्भं प्रदापयेत्। छत्रोपानः वस्त्रैव कृष्ण मे प्रीयतामिति। कृष्णाध्यनुप्रदातव्ये यथाशक्त्या द्विजोत्तमः। तिलपात्रं द्विजश्रेष्ठ दद्यात् तत्र विचक्षण। स्नानप्राशनयो शस्ता श्वेता कृष्णास्तिला मुनेः। तान् प्रददातन् प्रयत्नेन यथाशक्तं द्विजोत्तमः। तावद्वर्षसहस्राणि स्वर्गलोके महीयते। तिलस्नाहि तिलोद्वर्ति तिलहोमि तिलोदकी तिलभुकं तिलदाता च षट्तिला पापनाशकः। नारद उवाच। कृष्ण कृष्ण महाबाहो नमस्ते भक्तभावना। षट्तिला एकादशी भूतं कीदृशी फलमश्नुते। सोपाख्यानं मम ब्रूहि यदि तुष्टोऽसि यादवः। श्रीकृष्ण उवाच। शृणु ब्रह्मन् यथा वृत्तं तुष्टं पृष्टं तत् कथयामि ते। मृत्युलोके पुरासीद् ब्रह्मणि तत्र नारद। व्रतचार्यरता नित्यं देवपूजारता ततः मांसोपवासनिरता मम भक्ता च सर्वदा। कृष्णोपवास संयुक्ता मम पूजा परायण। शरीरं क्लिष्टं नित्यम् उपवासय द्विजोत्तमः। दीनानां ब्राह्मणानां च कुमारीणां च भक्तितः। गृहादिकं परेच्छन्ति सर्वकालं महामति। अतिकृच्छ्रता सातुं सर्वकालेषु वै द्विजः। शुद्धमस्यं शरीरं हि व्रतं कृच्छ्रेण संशयः। अर्थिनं वैष्णवं लोकं कायक्लेशेन वैरतयः। न दत्तमन्नदानं हि येन तृप्तिः परा भवेत्।
एतज्जिज्ञासया ब्रह्मन् मृत्युलोकम् उपागतः कापिलं रूपमास्थाय भिक्षपात्रेण याचितः। ब्रह्मण्य उवाच कस्मात् त्वमागतो ब्रह्मन् वद यस्मात् समागतः। पुनरेव मया प्रोक्तं देहि भिक्षं च सुन्दरी। तया कोपेन महता मृत्पिण्ड ताम्रभाजने क्षिप्तो यावत्तया देव्या पुनर्स्वर्गगतो द्विजः। ततः कालेन महता तापसी सुमहाव्रता कदाचित् स्वर्गमायातः व्रतचर्या प्रसादतः मृत्पिण्डस्य प्रभावेन गृहं प्राप्तं मनोरमं संजातं चैव विप्रर्षे धान्यकोशादिवर्जितं। गृहं यावन्निरीक्षेतः न किञ्चित् तत्र पश्यति तावद् गृहाद् ममान्ते चागता द्विजः। क्रोधेन महताविष्टा त्विदवचनमब्रवीत् मया व्रतश्च कृच्छ्रश्च उपवासैरनेकशः। पूजयाराधितो देवः सर्वलोकस्य भावना न धनं दृश्यते किञ्चित् गृहे मम जनार्दन। ततश्चोक्ता मया सा त्वं गृहं गच्छ यथागतम्। आगमिष्यन्ति सुतरां कौतूहलसमन्वितः। देवपत्न्यस्तु त्वां द्रष्टु विस्मयेन समन्विता। द्वारं नोद्घाटनीयं हि षट्तिला पुण्ययाचनात्। एवमुक्ता गता सा तु यदा वै मानुषी तदा अत्रान्तरे समायाता देवपत्न्यश्च नारदः। ताभिश्च कथितं तत्र त्वं द्रष्टु हि समागता। द्वारम् उद्घाटय त्वं च पश्यमस्त्वा शुभानि। मानुष्य उवाच यदि द्रष्टुमया कार्यं सत्त्वं या वाच्यं विशेषतः तद्ददन्तु षट्तिला पुण्यं द्वारोद्घाटनकारणात्। एकापि तत्र नाबाधेत षट्तिला व्रतनामत। अन्यया कथितं तत्र द्रष्टव्यं मानुषी मया ततोद्वारं समुद्घाट्य दृष्टा ताभिश्च मानुषी। सातीव सुन्दरी चासीन् नयनानन्दकारिणी। न देवी न च गन्धर्वी न सूरी न च पन्नगी। दृष्ट्वा पूर्वमया नारी ईदृशी सा द्विजर्षभः। रूपकान्तिसमायुक्ता क्षीणेन समपद्यत। धनं धान्यं च वस्त्रादि सुवर्णं रौप्यमेव च। सर्वं गृहं सुसम्पन्नं षट्तिलाया प्रसादतः। अतितृष्ण न कर्तव्य वित्तसाठ्यं विवर्जयेत्। आत्मवित्तानुसारेण तिलन् वस्त्रादितापयेत्। लभते चैवमारोग्यं ततो जन्मनि जन्मनि। दारिद्र्यं न च कष्टं वै न च दौर्भाग्यमेव च। न भवेद्वै द्विजश्रेष्ठ षट्तिलायमुपोषणात्। अनेन विधिना राजस्तिलदानं न संशय। मुच्यते पातकैर्सर्वै नात्र कार्यविचारणा। दानं च विधिना सम्यक् सर्वपापप्रणाशनं। नानर्थभूतनायास शरीरे मुनिसत्तम। जय जय श्री भविष्य उत्तरपुराणे श्रीकृष्णार्जुन संवादे माघ कृष्ण एकादशी षट्तिला महात्म्यं सम्पूर्णम्। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालये श्रीमन् दिनकर किरण निबोधित नवनलिनिदल निवेक्षण कृष्णः। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदरकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। ओम श्री कृष्ण अर्पणमस्तु। हरे नमः। दाल्भ्य ऋषिले भन्नुभयो, हे ब्राह्मण, मर्त्यलोकमा जन्मेका प्राणीहरू पाप गर्दछन्। ब्रह्महत्या आदि पापहरूले र अरू अरू पनि नाना प्रकारका पापहरूले युक्त हुन्छन्। त्यस्ता अर्काको धन हर्ने र दुर्व्यसनमा लागि परेका प्राणीहरू के गर्दा नरकमा पर्दैनन्? हे ब्राह्मण, त्यो कुरा यथार्थ तरहले भन्नुहोस्। हे भगवान, कुन चाहिँ सानोभन्दा सानो र थोरै दानले पनि सजिलैसित जे गर्दा हरेक प्रकारका पाप शान्त हुन्छन्, यस्तो कुरा बताउनुहोस् भनेर भनिसकेपछि पुलस्त्य ऋषिले भन्नुभयो, हे महाभाग भाग्यमानी दाल्भ्य ऋषि, साधु साधु, तिमीले अत्यन्तै राम्रो कुरा सोध्यौ। यो गुप्त कुरो तिमीले सोध्यौ जो कुनै ब्रह्मा विष्णु र इन्द्र आदि देवताले पनि सोधेका छैनन्। हे द्विजोत्तम ब्राह्मण श्रेष्ठ, तिमीले सोधिएको म त्यो गुप्त कुरो बताउँछु। माघ महिना आएपछि तब नुहाई धुवाई शुद्ध हुनु र जितेन्द्रिय अर्थात् इन्द्रियहरूलाई जितेर संयमी हुनुपर्दछ र काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि कुरालाई त्यागेर हात पाउ पखालेर भगवानलाई सम्झँदै अनि त्यो संयमी जनले भुइँमा नझरेको गोबर ल्याउनु र त्यसमा तिलहरू छरेर कपास मिलाएर डल्ला बनाउनु, ती डल्ला 108वटा बनाउनु र यसबारे कुनै प्रकारको विचार गर्नु काम छैन। तब माघ लागेपछि यदि माघको आरम्भमै भए पनि अथवा उसका कृष्ण पक्षको सुरुमा नै भए पनि व्रतका नियमको प्रारम्भ गर्नु। त्यसपछि पुत्र प्रदान गर्ने एकादशीको व्रत लिनु। अब त्यस व्रतमा गर्नुपर्ने विधान विधि मबाट सुन। प्रथम त नुहाई धुवाई सावधान भएर श्रद्धा भक्तिपूर्वक देवदेव भगवानको पूजा गरेर पूजा गर्दा हाच्छिउँ अथवा हाय आयो भने सर्वदा भगवान कृष्णको नाम लिने र रातमा जागरण गर्नु र रातमा नै ती 108 डल्लाले हवन पनि गर्नु। पूजा गर्दा शङ्ख, चक्र, गदा, पद्म हातमा लिने। देवताहरूका पनि देवता विष्णु भगवानको पूजा गर्नुपर्दछ। पूजा गर्दा श्रीखण्ड, चन्दन, सेता सुगन्धित फुल, कुमकुम, कपूर, चिनी हालेर बनाइएका नाना प्रकारका नैवेद्य चढाएर गर्नुपर्दछ। त्यसपछि बारम्बार कृष्ण कृष्ण भन्ने नामको कीर्तन गरिराख्नु पर्दछ र कुविन्दो वा नरिवल अथवा बिमिरोले ती नपाए सुपारीले नै भए पनि अर्घपात्रको पञ्चामृतमा राखी विधिपूर्वक अर्घ्यको जलमा जनार्दनको पूजा गरी अर्घपात्र उठाई पूर्व फर्की धारा लाएर भन्दै जानु, हे कृष्ण, हे दयालु कृष्ण, अगति परेकालाई सद्गति दिने, हे कृपालु कृष्ण, हे परमेश्वर, संसाररूपी समुद्रमा डुबेका मनुष्यमाथि प्रसन्न रहनुहोस्। हे पुण्डरीकाक्ष, तपाईलाई नमस्कार छ। हे विश्वभावन, तपाईलाई नमस्कार छ। हे सुब्रह्मण्य, हे महापुरुष, हे पूर्वज, हे जगतपते, मैले दिएको अर्घलाई लक्ष्मीसहित भएर ग्रहण गर्नुहोस्। त्यसपछि छाता, जुत्ता, वस्त्रहरूले ब्राह्मणलाई पूजा गरेर जल भरिएको घडा दान दिनु र हात जोडेर श्रीकृष्ण मेरा उपर प्रसन्न रहनुहोस् भनेर यस्तो भन्नु। हे द्विजोत्तम, शक्ति अनुसार सके कैली गाई पनि दान गर्नुपर्दछ। हे द्विज श्रेष्ठ, यसै अवसरमा चतुर र उदारजनले तिल भरिएको पात्र पनि दान गरोस्। हे मुनि, नुहाउन सेता र खानाका लागि काला तथा दानका लागि दुवै प्रकारका तिल बेस उत्तम हुन्छ। हे श्रेष्ठ ब्राह्मण, यस्ता तिललाई शक्ति अनुसार कसै गरे पनि दान गर्नुपर्दछ, किनकि तिलदान गर्ने व्यक्ति जति गेडा तिलदान गर्छ त्यति हजार वर्षसम्म स्वर्गलोकमा मज्जा लिन पाउँछ। तिल मिलेको जलले नुहाउने र तिल पिसेर बनाइएको उबटले नुहाउने र तिल होम गर्ने र तिल मिलेको पानी पिउने र तिल खाने, तिल दान गर्ने गरे यी छवै प्रकारले प्रयोग गरिएका तिल ती समस्त पापहरूलाई नाश गर्ने हुन्छन्। नारदजीले भन्नुभयो, हे कृष्ण, हे कृष्ण, हे महाबाहो, हे भक्त भावन, तपाईलाई नमस्कार छ। षट्तिला एकादशीको व्रत गर्नाले प्राप्त भएको फल कस्तो हुन्छ र त्यो व्रती कस्तो फल भोग्न पाउँदछ? हे यदुपति, यदि मेरा उपर प्रसन्न हुनुहुन्छ भने त्यो कुरा उपाख्यान कथा मलाई बताउनुहोस् भनिसकेपछि भगवान कृष्णले भन्नुहुन्छ, हे ब्राह्मण नारद, यसबारे जस्तो प्रकारले वृत्तान्त मैले देखेको छु त्यो तिमीलाई बताउँछु, सुन। हे नारद, उहिले त्यहाँ मर्त्यलोकमा एउटी ब्राह्मणी रहन्थिन्। ती त्यस बेला सधैँ व्रत गर्ने गर्थिन्, देवताको पूजामा रत रहन्थिन् र मास महिनाभरि नै उपवास गर्थिन् र सर्वदा भगवान विष्णुको भक्ति गर्दथिन्। यस्तो प्रकारले हे द्विजोत्तम नारद, कृष्णको नाममा उपवास व्रत गर्ने र विष्णुको पूजामा लागि पर्ने तिनले सधैँ उपवास बस्दा आफ्नो शरीरलाई झिम्टी पारिन्। ती बुद्धिमती ब्राह्मणी दीन दुखी ब्राह्मणहरूलाई र कुमारीहरूलाई भक्तिपूर्वक सधैँजसो घर आदि दान दिने गर्थिन्।
हे ब्राह्मण नारद, सधैँभरि उनी अति कठिन कठिन व्रत गर्ने गर्दछिन्। त्यस्ता कठिन व्रतहरूले तिनको शरीर एकदम शुद्ध भयो, यसमा कुनै प्रकारको सन्देह छैन। किन्तु उनले शरीरको दुर्बलताले गर्दा भिक्षा माग्ने वैष्णवजनलाई कहिले अन्नदान गरिनन्, जसले प्राणी अत्यन्त तृप्त हुन्छ। हे ब्राह्मण नारद, यो कुरो जान्ने इच्छाले म मृत्युलोक गएँ र जटाधारी रूप लिएर भिक्षापात्र थापेर उसँग भिक्षा मागेँ। तब ती ब्राह्मणीले भनिन्, हे ब्राह्मण, तपाईँ कहाँबाट आउनुभएको हो, जहाँबाट आउनुभएको हो त्यो बताउनुहोस्। फेरि पनि मैले हे सुन्दरी भिक्षा देऊ भने, तर तिनले एकदम रिसाएर मेरो भिक्षापात्र तामाको भाँडामा जब ती स्त्रीले माटाको ढेला हालिदिन् त हे ब्राह्मण नारद, फेरि म लगतै स्वर्ग गएँ। तब धेरै वर्षपछि ती अत्यन्तै व्रत बस्ने तपस्विनी कुनै दिन व्रत गरेका फलले स्वर्ग आइन् त हे विप्रर्षि नारद, माटोको डल्लो भिक्षा दिएको प्रभावले अत्यन्त सुन्दर घर पाइन्, तर त्यो घर धन धान्य केही पनि नभएको रित्तो थियो। तब उनले त्यस घरमा हेरिन् त उहाँ उनले केही पनि देखिनन्। हे ब्राह्मण नारद, तब त्यस घरबाट निस्केर सोझै म भएको ठाउँ अथवा भगवान विष्णु भएको ठाउँमा आएर भयङ्कर क्रोधले चुरमुरिँदै यो वचन बोलिन्, मैले कठिन कठिन व्रतहरूले र अनेक प्रकारका उपवासहरूले अनि सारा त्रिलोकका भावन रचयिता जो विष्णु भगवान हुनुहुन्छ पूजाहरूले उहाँको आराधना गरेँ, तर पनि हे जनार्दन, मेरो घरमा केही पनि धन देखिँदैन। तब मैले उनलाई यसरी जसरी आएकी छौ त्यसै गरी आफ्नो घर जाऊ। उहाँ चाँडै नै आश्चर्यले चकित भए कि देवपत्नी अप्सराहरू आश्चर्यले उत्सुक हुँदै तिमीलाई हेर्न अर्थात् भेट्न आउनेछन्, त तिमीले षट्तिला एकादशीको पुण्य माग्दै ढोका नखोल्नु। मैले उनलाई यति भनेपछि तब ती मानुषी ब्राह्मणी गइन्। तब हे नारद, उसै समयमा देवपत्नी अप्सराहरू पनि त्यहाँ आइपुगे। तब उनीहरूले त्यहाँ तिमीलाई हेर्न नै हामी आएका हौँ भन्ने। तसर्थ हे सुन्दर चेहराकी सुन्दरी, तिमीलाई हामी हेर्छौँ, तिमी ढोका उगार भनेर भनिसकेपछि पनि तब ती मानुषीले भनिन्, यदि मलाई हेर्ने नै काम छ त एकदम साँचो साँचो भन्नुहोस् अर्थात् बाचा बाँध्नुहोस् र ढोका खोलेको उपलक्ष्यमा मलाई षट्तिला एकादशीको पुण्य दिनुहोस्। तब षट्तिलाका व्रतको नाम सुनेर त्यहाँ कसैले पनि केही बोलेन। तब त्यहाँ अर्कैले म मान्छेलाई हेर्छु, बरु षट्तिलाको पुण्य दिन्छु दिन्छु भनी। तब तिनीहरूले दैलो उगारेर ती मान्छेलाई देखे। त्यो हेरेरै जस्ती अत्यन्त राम्री थिइन्। न त त्यो देवी जस्तै थिए, न त गन्धर्वी जस्तै, न दानवी जस्तै, न त पन्नगी नागकन्या जस्तै थिए। हे द्विजोत्तम नारद, मैले पहिले देख्दा पनि यो त्यस्तै नारी थिए। अनि त्यो एकैछिनमा अघिकी भन्दा पनि अधिक रूप क्रान्तिले चहकिली भएर षट्तिलाको कृपाले हेर्दा हेर्दै उसको सारा घर धनधान्य र लुगाफाटा अनि सुन चाँदीले पनि भरिभराउ भयो। त्यसकारण हे नारद, धन पाएपछि अति तृष्णा गर्नुहुन्न, कृपणतालाई पनि त्यागिदिनु पर्दछ। आफ्ना धनको शक्तिको अनुसार तिल वस्त्र आदि दान गर्दै रहनु पर्दछ। यस कामले जन्म जन्मान्तरमा पनि आरोग्यता भइरहन्छ। न त कुनै जन्ममा पनि दरिद्र नै हुनुपर्दछ, न त कुनै कष्ट नै हुन्छ, न त दुर्भाग्य नै हुन्छ। हे द्विजश्रेष्ठ नारद, षट्तिलाको व्रत बस्नाले ती उपरोक्त कुरा हुँदै हुँदैनन्। हे राजन युधिष्ठिर, यस्ता प्रकारले माघ कृष्ण पक्षको षट्तिला एकादशीको व्रत बसेर तिलदान गर्नाले निश्चय नै सारा पापहरूबाट त्यो मनुष्य मुक्त हुन्छ। यसमा कुनै पनि प्रकारको संशयात्मक विचार गर्न काम छैन। हे मुनिहरूमा श्रेष्ठ नारद, विधिपूर्वक राम्रोसित दान गर्ने गरिरह्यो भने त्यस दान गर्नेको सारा पाप नाश हुन्छन् र न त उसलाई कुनै अनर्थ हुन्छ, न त कुनै उसको शरीरमा शारीरिक खेद या चिन्ता नै रहन्छ। इति श्री एकादशी महात्म्यम शून्य माघ कृष्ण एकादशी षट्तिला एकादशी महात्म्यम सम्पूर्णम्।